दर्शकवृन्द नमस्कार, क्लियर छमा म सन्तोष बस्ताकोटी। आज हामी एक विशेष सामग्रीको साथमा तपाईको माझमा उपस्थित भएका छौँ। पछिल्लो समय चितवनको माडी नगरपालिका निकै नै चर्चामा रहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा माडी ठोरी क्षेत्रमा राम जन्मेको स्थान अयोध्या रहेको भन्ने कुरा उद्घोष गरे सँगसँगै यति बेला माडी निकै नै चर्चामा रहेको हो। यसैबीच माडीको दक्षिण अयोध्यापुरीमा विभिन्न पुरातात्विक सामग्रीहरू भेटिएको भन्ने खबर पाए सँगसँगै हाम्रो टिम यति बेला दक्षिण अयोध्यापुरीमा रहेको छ र यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ यस क्षेत्रका सामाजिक अभियन्ता सँगसँगै अयोध्या खोज तथा अनुसन्धान कार्यदलका सक्रिय सदस्य समेत रहनुभएका महादत्त काफ्ले र पत्रकार तथा सामाजिक अभियन्ता शिवजी गायक हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि जोडिनु भएको छ। उहाँहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्दछौँ।
अब अहिले यो प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आइसकेपछि अब यसलाई प्रमाणित गर्नका लागि अनेक खोजका कार्यक्रमहरू चलिरहेको छ अयोध्यापुरी निवासीहरूको तर्फबाट। अहिले के के हुँदैछ बताइदिनुहोस् न।
यसमा अघि पनि हामीले भनिसकेका छौँ कि हामीले यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि पाँचजनाको एउटा कार्यदल बनाएका छौँ अनि हाम्रो वडाध्यक्ष प्रत्यक्ष रूपमा यसमा संलग्न भएर लागिरहनु भएको छ। हामी सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आइसकेपछि यो क्षेत्रमा पनि रामको चाहिँ जन्म र दरबार यहाँ हुनसक्छ भन्ने आशंका बढिसकेपछि हामी त्यसलाई पुष्ट्याइ गर्ने आधारहरू खोज्न थालिसकेका छौँ। अघि हाम्रो साथीले भनिसक्नु भएको छ कि यो ऐतिहासिक ठाउँ हो हुनसक्छ भन्ने विषयमा अब करिब करिब हामी नजिक नजिक पुगिसकेका छौँ कि जस्तो लाग्न थालेको छ। अब यो इतिहासको पुरातात्विक विभागले यसका चाहिँ प्रमाणहरूका चाहिँ यी विषयवस्तुहरूको बारेमा चाहिँ अध्ययन गरिसकेपछि उहाँले निष्कर्ष निकाल्नुहोला। यो ठाउँ हामीलाई कुन हिसाबले पनि हामी दावा गर्न सक्छौँ भने प्रधानमन्त्रीज्यूले यो माडी यस्तो उपत्यका हो कि चारैतिर चुरे चाहिँ श्रृङ्खलाहरू चाहिँ चारकोसी झाडीहरू, अब चाहिँ तपाईँको चाहिँ दक्षिणबाट उत्तर बग्ने नेपालका जति पनि नदी नालाहरू छन् उत्तरबाट चाहिँ तपाईँको चाहिँ दक्षिण बगिरहेको अवस्थामा यो मात्रै हाम्रो मात्रै माडी यो नेपालको यस्तो युनिक क्षेत्र हो। यो क्षेत्रमा मात्रै दक्षिणबाट उत्तरतिर चाहिँ बग्छन्। यो बग्नुमा पनि आफ्नै खालको शक्ति छ। यो चाहिँ तपोभूमि हो। यहाँ वाल्मीकि आश्रमदेखि लिएर पाँच पाण्डवको वासस्थान, वैकुण्ठ धामको चाहिँ पवित्र स्थल यही ठाउँमा रहने, अनि त्यस राम सीताको गुफा यहीँ हुने, लवकुशहरूको क्षेत्र, यी सबै हिसाबले हेर्दाखेरि सोमेश्वर गढी रामको चाहिँ जन्मस्थल पनि चाहिँ यही ठाउँ हुँदाखेरि चाहिँ यी सानो क्षेत्रभित्र चाहिँ करिब करिब 30-40 किलोमिटरको दौरानभित्र यति धेरै चाहिँ भगवानहरूको तपोभूमि रहेको यो पवित्र माडी क्षेत्र मध्ये चाहिँ यो क्षेत्र त यति ठुलो क्षेत्रभित्र चाहिँ यो अयोध्या भनेर नाम यहाँ जसरी रहन गयो अयोध्यापुरी भनेर चाहिँ यो बिस्तारै बिस्तारै अपभ्रंश हुँदै यो पुरीको हिसाबमा जोडियो जस्तो लाग्छ। यो त्यसै चाहिँ यसको नाम अयोध्या रहेको होइन होला। यसको आफ्नै खालको महत्त्व ऐतिहासिक पृष्ठभूमि भएको कारणले गर्दाखेरि नि हाम्रो अग्रजहरूबाट चाहिँ तिनै नाम हुँदै हुँदै अयोध्या हुँदै हुँदै अहिले अयोध्यापुरीको नाममा आएको छ। अघि हाम्रो मदत्त सरले भनिसक्नु भएको छ कि घाँगरदेखि रेवा नदीको बिच खण्डमा पर्ने चारैतिर चारकोसी झाडीको क्षेत्र र चाहिँ यो अहिले चाहिँ यो जुन क्षेत्र अहिले हेरिरहेछौँ, इँटाहरू हामी देखिरहेछौँ, यी सबै कुराहरूले हेर्दाखेरि चाहिँ रामको चाहिँ दरबार चाहिँ यही क्षेत्रमा छ कि उनको जन्मस्थल यही हो कि भन्ने विषयमा पनि अब हामीलाई धेरै आशा जागिसकेका छ। अब चाहिँ यो पुरातात्विक विभाग र चाहिँ योसँग चाहिँ अध्ययन अनुसन्धान गर्ने व्यक्तिहरूले अध्ययन गरेर यसको निष्कर्ष निकालेर छिटोभन्दा छिटो चाँडै चाहिँ यो चाहिँ जन्मभूमि यही नै हो भन्ने कुरोले सङ्कलन गरेर राखेका छौँ। त्यो विषयमा चाहिँ अध्ययन गरिदिनुहोस्। निकायको ध्यान छिटै जाओस्, ती विज्ञ टोलीहरू यहाँ आउन्, आएर चाहिँ हाम्रा प्रमाणहरू हामीले त्यहाँ।
म दत्त काफ्ले, घर माडी नगरपालिका, वार्ड नम्बर 8, अहिले यही समाजसेवा गर्दछु।
हजुर, अयोध्यापुरीमै तपाईँको घर होइन?
हजुर।
अब जस्तो अहिले यो रामको जन्म चाहिँ नेपालकै भूभागमा भएको हो भन्ने र प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आइसकेपछि यहाँ पनि अब यो विषयलाई भनौँ न अब चाहिँ सफल पार्नलाई लागिरहनु भएको छ, के के भइरहेको छ बताइदिनुहोस् न।
अब अहिलेसम्म जुन सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ असारको 29 गते जुन अभिव्यक्ति दिनुभयो, राम अयोध्या भन्ने चाहिँ ठोरीबाट चाहिँ तपाईँको चाहिँ गएर वाल्मीकि आश्रमसँग पर्छ भन्ने कुरामा चाहिँ विभिन्न तरिकाबाट माडीवासीहरू र ठोरीवासीहरू उत्साहित साथ अयोध्या चाहिँ यही एरियामा पर्छ भनेर लागिराखेको अवस्था छ। र हाम्रा बाबुबाजेदेखि पनि यो साबिक अयोध्यापुरी अयोध्या भन्ने ठाउँबाट नै यो अयोध्यापुरी गाविस रहेको हो। 2019 सालदेखि नै हाम्रा बाबुबाजेहरूले यो गाविसको नाम चाहिँ अयोध्यापुरी भएको हुँदाखेरि अहिले यो अयोध्या भनेको यही ठाउँ रहेछ, बाबुबाजेहरूले अयोध्या त्यही भएर राख्नुभएको रहेछ अयोध्यापुरी भन्ने विश्वास लागेको हुँदा हामी अहिले रामको जन्म यही ठाउँमा भएको भनेर खोज तलास र अनुसन्धानमा चाहिँ यी ठाउँहरूको खोज तलास र सूचना सङ्कलनमा लागिरहेका छौँ।
जस्तो अब यहाँ हामीले इट्टाहरू देखिरहेका छौँ होइन, यो पुरानो पुरानो इट्टा ठुलो ठुलो साइजको टुक्रा टुक्रामा पनि छ।
हजुर।
अब यो ठाउँको बारेमा पनि यहाँहरूले चाहिँ अलिकति के होला कसो होला भनेर चाहिँ अलिकति भनौँ न यसमा चाहिँ जिज्ञासा राखिरहनु भएको छ। अब यो यसलाई अनुसन्धान गर्ने, अन्वेषण गर्ने, यसको परीक्षण गर्ने, यसको टेस्ट गर्ने प्रक्रियाको विषयमा चाहिँ के के गर्दै हुनुहुन्छ?
अब अहिलेसम्म त हामीले भगवान् राम यहाँ बस्नुभएको अथवा यी पुराना चाहिँ जुन देखिएका चाहिँ इँटाहरू लगायत सिक्काहरू, धातुका सिक्काहरू, ती सिक्काहरू सङ्कलन गरेर हामीले हाम्रो सचिवालयमा राखिसकेका छौँ र हजुरहरू जस्तो मिडियाको साथीहरू आएर तिनलाई चाहिँ थप अनुसन्धानको लागि परीक्षणमा लैजाने भन्ने कुराहरू अहिले आइराखेको हुँदाखेरि विभिन्न ठाउँमा भएका सूचना सङ्कलनमा एउटा कार्यदल बनेको छ। त्यसमा वडा अध्यक्षज्यू लगायत समाजसेवीहरू चाहिँ शिवजी गायक लगायत सिङ्गो माडी नगरपालिका खटिराखेको छ र टोल टोलका आमा समूहहरू र बुवाहरू, अग्रज बुवाहरू खटिराख्नु भएको छ र अहिले हाम्रो सचिवालयमा यी सामानहरू छन् भने वरिपरिका ठाउँहरू देखाउने काम पनि भइराखेको छ।
जस्तो अब भनौँ न यो जुन इट्टा हामीले देखिरहेका छौँ, त्यसै गरी सिक्का पनि हामीले देख्यौँ होइन। अब त्रेतायुगमा यसरी इट्टाले चाहिँ दरबारहरू बनाइन्थ्यो होला र अथवा त्यति बेला सिक्काको प्रचलन थियो र होला र भनेर चाहिँ मान्छेले आशंका पनि गर्छन् नि त। अब यसलाई के भन्नुहुन्छ?
हजुर, अब पक्कै पनि त्यतिखेर इँटा अब सिक्का त केही न केही रूपमा इँटाको त बन्न सक्छ। राजाको दरबार अथवा रामको जन्म भएपछि त्यतिखेरको पहिला पनि अब विभिन्न चरणहरू भगवान्का पालामा चाहिँ अब दरबारहरू हुन्थे भनिसकेपछि कि दरबारहरू ढुङ्गा इँटा अथवा यस्ता वस्तुहरूबाट बन्नुपर्छ भन्ने हाम्रो सोचाइ हो। त्यस कारणले गर्दाखेरि खोज तलास अनुसन्धानले हेर्दाखेरि सुरक्षा सबै कुरोले हेर्दाखेरि हाम्रा बाबुबाजेको पालादेखि नै यी इँटा यहाँ रहेको हुँदा हामीलाई इँटाकै बाट दरबार बनेको हुनुपर्छ भन्ने हामीलाई लागेको छ। र अब यो कुरा त अनुसन्धानले बताउने कुरा हो र धातुका जहाँसम्म कुराहरू छन् त्यतिखेरका चाहिँ अब हामीसँग अहिले हनुमान लेखेका चाहिँ त्यहाँ धातुको सिक्का पनि हजुरहरूसँग अहिले देखाउन सक्छौँ। ती सिक्काहरूले गर्दाखेरि पनि हाम्रो यही वरिपरि माडी नगरपालिका ठोरीबाट पश्चिमको एरियामा नै रामको जन्म भएको हुनुपर्छ र भगवान् राम र राजा दशरथको दरबार चाहिँ यहीँ हुनुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।